कालापानी क्षेत्रमा डीएसपी को कमान्डमा गुल्म स्थापना, हजारौं नेपाली जवान कालापानीमा तैनात, गोप्य योजना सहित नेपाली बल परिचालन हुने भयो भारतको भागाभाग। कालापानीमा नेपाली फौज पुगे लगत्तै डीएसपी को कमान्डमा गुल्म स्थापना। दर्शकबिन नमस्कार, तपाई एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने र कालापानी क्षेत्र हर हालतमा नेपालले फिर्ता ल्याओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला, किनभने गोप्य तरिकाले केही दिन अगाडि नेपाली सेना विभिन्न योजनाले कालापानी क्षेत्र पुगे लगत्तै डीएसपी र नेपाली बल नै कालापानी क्षेत्रमा परिचालन गरेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गरी सबै 3 करोड नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। केही दिन पहिला नेपाली सेनाका महासेनानी रमेश गुरुङको नेतृत्वमा नेपाली सेनाको फौज कालापानी क्षेत्र पुगे लगत्तै फेरि कालापानी क्षेत्रमा डीएसपी को कमान्डमा सशस्त्रको गुल्मा स्थापना गरिएको छ। यो खबरले भारतको होस हवास उडेको छ। पछिल्लो समय नेपाली सेना सशस्त्र प्रहरी बल मन्त्री लगायत 3 करोड नेपालीको ध्यान कालापानी क्षेत्रमा रहेको छ। नेपालको भूभाग भएर पनि भारतले हडपेको छ। सोही कारणले नेपाली सुरक्षा बल अहिले विभिन्न योजना सहित जितको दिशातर्फ जाँदैछ। यसैबीच पछिल्लो समय नेपाली सशस्त्र प्रहरी बलले नेपालको भूमि कालापानी क्षेत्रमा नेपालको भूमि भारतबाट फिर्ता ल्याउन कोसिस गरिरहेको, यसैबीच सशस्त्रले अड्डा जमाउँदै क्षेत्रमा भारतलाई आफ्नो पावर नेपाली बलले देखाइरहेको छ। यसैबीच दार्चुलाको छाङरुङमा अब सशस्त्र प्रहरी बलको गुल्मा स्थापना प्रक्रिया अगाडि बढिसकेको छ। यसका लागि आवश्यक तयारी सुरु भएको छ भने डीएसपी समेत छाङरुङ पुगिसकेका छन्। यसअघि गत वैशाखमा इन्सपेक्टरको नेतृत्वमा सशस्त्रको बीओपी स्थापना भएको थियो भने यति बेला डीएसपी पुगेका हुन्। गुल्म भएसँगै फौजी जनशक्ति समेत सो क्षेत्रमा बढाइरहेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालका अनुसार छाङरुङमा गुल्म स्थापनाका लागि 10 करोडको बहुवार्षिक ठेक्का सम्झौता शुक्रबार भइसकेको बताएका छन्। तत्काल बस्न मिल्ने भवन निर्माण सुरु गरिनेछ भने अन्य काम पनि निरन्तरता दिने उनले बताएका छन्। गुल्मको वातानुकूलित भवन बन्नेछ। यसैबीच यसअघि नै नेपाल प्रहरीको टोली सो क्षेत्रमा बस्दै आएको भए पनि हिउँदको समयमा बस्न नसक्ने भएपछि सो क्षेत्रबाट सर्दै आएको थियो। हिउँदको समयमा सर्ने र हिउँद सकिएपछि प्रहरी टोली सो क्षेत्र जाने गरेको थियो, तर सशस्त्रको भवन बनेपछि आफूहरूको टोली स्थानीय रूपमा सो क्षेत्रमा बसोबास गर्ने उनले बताएका छन्। यो सँगै भारतको होस हवास उडेको छ। दर्शकबिन, कालापानी, लिपुलेख, लिम्पियाधुरा हडपेको भारतलाई अब आपत पर्नेछ, किनभने गोर्खाली सेना र नेपाली पुरै बल त्यतैतिर ध्यान दिँदैछ। यसैबीच उनले भनेका छन्, गुल्म नै स्थापना भएपछि गुल्मले बीओपीहरू आवश्यकता अनुसार खटाउन सक्नेछ। गुल्म स्थापना भएसँगै हाम्रा काम कारवाही थप प्रभावकारी बन्नेछन्। यो आर्थिक वर्षभित्र हामीले देशभर थप 70वटा बीओपी स्थापना गर्ने भएका छौँ। यसअघि गृहको प्रस्तावमा सरकारले दार्चुलाको लिपुलेख कालापानी क्षेत्रलाई केन्द्रित गरेर छाङरुङमा बस्ने गरी सशस्त्र प्रहरीको बीओपी राख्ने निर्णय गरेको थियो। बीओपीलाई स्तर उन्नति गरेर गुल्म बनाइन लागि हो। हाल सशस्त्रको टोली एक होटलमा बस्दै आएको छ। छाङरुङ दार्चुलाको ब्यास गाविसमा पर्छ। छाङरुङबाट लिपुलेख 15 देखि 20 र कालापानी 12 किलोमिटरको दूरीमा पर्ने गरेको छ। सशस्त्रको टोली छाङरुङमा पुगेसँगै त्यस क्षेत्रमा गस्ती लगायत काम गर्दै आएको छ। केही समय अघि भारतीय सुरक्षाकर्मीले सशस्त्र प्रहरीलाई कालापानी क्षेत्र जान रोक लगाएको थियो, तर कालापानी क्षेत्रमा रोक लगाएको भन्दै नेपालले तीव्र विरोध समेत गरेको थियो। बीओपी को मुख्य काम सीमा अपराध नियन्त्रण, राजस्व चुहावटमा हो र सीमा सुरक्षा हो। नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र अनुसार सन् 1962 देखि भारतले कब्जामा लिएको छ भने सोही सन्धिमा नेपालले भारतलाई हस्तान्तर अर्थात् सहयोगको रूपमा चीनसँग लड्नको लागि कालापानी क्षेत्र भारतलाई दिएको थियो। तर पछिल्लो समय भारतले नेपालको जमिन भएर पनि नेपाललाई धोका दिँदै कालापानी क्षेत्र भारतको हो भन्दै आएको छ। यसैबीच सशस्त्र प्रहरी बलले भारतसँग सीमा जोडिएको क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउँदै आएको छ। भारतसँग सीमा जोडिएको जिल्लामा थप 3 ठाउँमा सशस्त्र प्रहरी बलको सीमा निगरानी चौकी बीओपी स्थापना हुने जानकारी आएको छ। चालु आर्थिक वर्षमै जिल्लाका थप 3 ठाउँमा सशस्त्र प्रहरी बलको बीओपी स्थापनाको काम अगाडि बढिरहेको छ। सशस्त्र प्रहरी बलले नम्बर गुल्म, 51 बैतडीले जानकारी दिएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाको विनायक घाट र धर्मघाट तथा दशरथ चन्द नगरपालिकाको बाराकोटमा बीओपी स्थापनाको लागि तयारी भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर गुल्म 51ले जानकारी दिएका छन्। उनले भनेका छन्, सीमा क्षेत्रमा हुन सक्ने विभिन्न खालका आपराधिक गतिविधि रोक्नका लागि सशस्त्र प्रहरीले आफ्नो उपस्थिति बलियो बनाउँदै आएको छ। यो सँगै पछिल्लो समय भारतको होस हवास उडेको छ। बैतडीको भारतसँग 61 किलोमिटर सीमा जोडिएको छ। सीमा जोडिएको क्षेत्रको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सशस्त्र प्रहरी बलले जिल्लामा 3 वटा ठाउँमा बीओपी स्थापना गरिसकेको बताइएको छ। जिल्लाको झुलालघाट, नाका पञ्चेश्वर, रोलघाट र शिवनाथको कुसमौती घाट सशस्त्र प्रहरीले बीओपी स्थापना गरेर सेवा दिइरहेको जानकारी आएको छ। सीमा क्षेत्रमा हुने अपराध न्यूनीकरण, सीमा क्षेत्रबाट हुने तस्करी, मानव बेचबिखन लगायतका घटनामा रोक लगाउनका लागि सशस्त्र प्रहरी बलले आफ्नो उपस्थिति बढाउँदै लगेको प्रहरी नायब उपरीक्षक शाहले बताएका छन्। तत्कालका लागि भौतिक संरचनाको अभाव भए पनि सशस्त्र प्रहरीले भाडाका भवनमा समेत बसेर सेवा दिने जानकारी दिएका छन् भने भारतले अब एक इन्च पनि नेपालको जमिन हडप्न नपाउने उनले बताएका छन्। विक्रम सम्वत 2075मा सशस्त्र प्रहरी बलले नेपाल नम्बर गुल्म 51 को बैतडीमा स्थापना भएको थियो। उक्त गुल्म सदरमुकाम स्थित गढीमा रहेको छ। त्यस पश्चात यही भदौ 25 गते भारतसँग सीमा जोडिएको बैतडीको शिवनाथ गाउँपालिका 1 स्थित कुसमौत घाट गत जेठ 10 गते सीमानाका झुलालघाटमा बीओपी स्थापना भएको थियो। कोरोना भाइरससँग लडिरहेको सरकारले सशस्त्र प्रहरी बललाई देशभरका भारतसँग सीमा जोडिएका क्षेत्रमा खटाइएको छ। नेपालतर्फको सीमानाकामा भारतको 530 बीओपी रहेका छन्। नेपाल सरकारले पनि सोही अनुपातमा बीओपी थप्ने तयारी गरेको छ भने भारत यो सँगै झसङ्गिएको छ। सरकारले भारतसँग सीमा जोडिएका क्षेत्रमा 500 पुर्याउने तयारी गरेको छ। कोरोना संक्रमणका कारण सीमा सिल पछि विस्तार गरिएका अस्थायी पोस्टलाई बीओपीमा रूपान्तरण गर्ने सरकारी तयारी भएसँगै भारत पछिल्लो समय झस्किएको छ। दर्शकबिन, यसैबीच कालापानी क्षेत्रमा डीएसपी को कमान्डमा सशस्त्रको गुल्म स्थापना भएसँगै नेपाली सशस्त्र प्रहरी बल कालापानी क्षेत्रमा तैनात भएका छन्। यसअघि नेपाली सेनाको टोली पनि सो क्षेत्रमा परिचालन गरिएको छ। दर्शकबिन, भारतको रणनीतिलाई हामीले हर तर्फबाट नाकाम गर्नेछौँ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय देश, जय कालापानी।